नमस्कार। म्याग्दी जिल्लामा पाल्नुहुने विशेष अतिथिसँगको यो कुराकानीमा म सन्तोष गौतमको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत छ र आज हामी एनआरएनए बहराइनका अध्यक्ष तथा म्याग्दी उद्धार समिति बहराइनका पूर्व अध्यक्ष संरक्षक लालप्रसाद पुनसँग कुराकानी गर्दैछौँ र उहाँ म्याग्दीको बाबियाचौरका हुनुहुन्छ र म्याग्दीबाट उहाँको बहराइनको यात्रा र बहराइनमा रहेर उहाँले विभिन्न सामाजिक सङ्घ संस्थामा रहेर गर्नुभएको योगदानको विषयमा र त्यहाँका म्याग्दी उद्धार समिति र एनआरएनए बहराइनको गतिविधिको विषयमा केन्द्रित रहेर यो कुराकानी गर्दैछौँ कार्यक्रममा।
धन्यवाद।
र यहाँ कसरी बहराइन जानुभयो अनि कति समय भयो यहाँ त्यहाँ जानुभएको, यसको बारेमा थोरै बताइनुहोस् न।
बहराइन गएको अहिले लगभग मेरो 22 वर्ष पुगेर 23 वर्षमा लाग्यो होला। अब नेपालको अस्थिरता, यहाँको बेरोजगार समस्या भनौँ, अब घरायसी समस्याले गर्दा विदेश पलायन हुने अहिले पनि त्यो परिपाटी जारी छ र त्यति बेलादेखि सुरु भएको यो अनन्तकालसम्म रहन्छ होला जस्तो पनि लाग्छ अहिलेको गतिविधिलाई हेर्दाखेरि। म पनि त्यस्तै एउटा आफ्नो पारिवारिक आर्थिक अवस्थाले गर्दाखेरि नेपाली विक्रम सम्वत मलाई त्यति याद भएन, इङ्ग्लिसमा चाहिँ 1995 अगस्तमा चाहिँ म बहराइन छिरेको र हालसम्म पनि म त्यो बहराइनमै कार्यरत छु।
र जस्तो यहाँ म्याग्दी उद्धार समिति र एनआरएनएमा कसरी आबद्ध हुनुभयो?
म चाहिँ त्यहाँ यो म्याग्दी उद्धार समिति 2002मा इस्वी सम्वत 2002मा गठन भएको रहेछ। यहाँ हाम्रो म्याग्दी जिल्ला राखु निवासी एकजना ब्रिटिस आर्मीका भूतपूर्व साथी हुनुहुन्थ्यो पुरन साईजी, उहाँहरूको नेतृत्वमा त्यो गठन गरिएको रहेछ र त्यस गठन गरिएको एक वर्षपछि मलाई पनि त्यहाँ निमन्त्रणा गरियो कार्यक्रममा र म गएँ र मेरो कार्यकौशल देखेर मलाई उहाँहरूले डाइरेक्ट अधिवेशनमा, प्रथम अधिवेशनमा मलाई महासचिवमा मनोनित गर्नुभयो र त्यो महासचिव भएपछि म कार्यकाल 3 वर्ष मैले महासचिव म्याग्दी उद्धार समितिको महासचिवमा काम गरेँ र त्यसपछि एउटा हामी म्याग्दीवासीमा एउटा संस्कार के छ भने सबै मिलिजुली जाने प्रक्रिया नै छ अहिलेसम्म र त्यही क्रमिक रूपमा जाने जाने गर्दा म त्यहाँ अध्यक्षसम्म भएर हाल म संरक्षक प्रमुख सल्लाहकार छु, सरी संरक्षक भन्नु आयो, प्रमुख सल्लाहकार छु। र यो एनआरएनमा चाहिँ म 2000 इस्वी सम्वत 2013देखि म सचिव, त्यसपछि प्रथममा उपाध्यक्ष हुँदै म अहिले सर्वसम्मतिबाट नै अध्यक्षमा म प्रवेश गरेको।
र विशेष गरेर त्यहाँ म्याग्दी उद्धार समिति बहराइनले के कस्ता गतिविधि गर्दै आएको छ त्यहाँ रहेर अहिले?
त्यहाँ चाहिँ म्याग्दी उद्धार समितिको मुख्य काम भनेको त्यहाँ कार्यरत म्याग्दीवासी लगायत पूर्व मेचीदेखि पश्चिम महाकाली, तराईदेखि पहाडसम्मका सम्पूर्ण नेपालीहरूलाई परेको आपद विपद, यानि त्यो संस्थाले गर्न सक्ने, त्यहाँको कानुनी प्रावधानले दिएको अनुसार काम गर्न सक्ने खालको कामहरू अथवा त्यो सहयोगहरू उपलब्ध गराउने, हर नेपालीहरूलाई उपलब्ध गराउनुको साथै जिल्लामा पनि केही विकासहरू गर्न सकिन्छ कि केही सेवाहरू प्रदान गर्न सकिन्छ कि भन्ने उद्देश्यले त्यहाँ त्यो म्याग्दी उद्धार समितिको 2002मा गठन गरिएको हो र हाम्रो उद्देश्य पनि त्यही छ र हालसम्म पनि त्यस्तै कार्यहरू गर्दै आएको सबै जनमानसमा अवगत गरेको छ भन्ने कुरा मलाई लागेको छ।
जस्तो अब यहाँहरूले यो म्याग्दी बेनी अस्पताल जिल्ला अस्पताल परिसरमा एउटा कुरुवा भवन बनाउनु भयो, त्यसै गरेर म्याग्दीकै तातोपानी कुण्ड परिसरमा आश्रयस्थल बनाउनु भयो, त्यसमा निर्माण गर्न सहयोग गर्नुभयो यहाँहरूले। त्यस्तै अरू विभिन्न र पछिल्लो समय यहाँहरूले गरेको एउटा ओमकुमारी शान्तिकोष परोपकारी संस्था छ, त्यो शान्तिकोषले आयोजना गरेको एउटा कार्यक्रम शान्तिकोषलाई जुन 1.5 करोडको अक्षयकोष स्थापना गर्ने लक्ष्यले त्यहाँ आयोजना गरिएको कार्यक्रममा पनि सहयोग जुटाउनु भयो। त्यो कार्यक्रम कसरी सफल भयो, कसरी जुटाउनु भयो, त्यसको बारेमा थोरै बताइनुहोस् न।
त्यहाँ चाहिँ एउटा भनाइ त्यहाँ के लागु हुन्छ भनेपछि नि म्याग्दी समाजले आयोजना गरेको अथवा म्याग्दी उद्धार समितिले आयोजना गरेपछि त्यहाँ म्याग्दीवासी मात्रै होइन, त्यहाँ पूर्वदेखि पश्चिमसम्म सबै तहका टपका जातीय धर्मका सबै साथीहरू एकजुट हुन्छन् र विशेष गरेर हामीले यो म्याग्दी जिल्ला हस्पिटलको हाताभित्र एउटा भवन बनाइयो र अहिले त्यो भट्काइएको छ। म अस्ति गरेर पनि हेरेँ, त्यो नेपाल सरकारबाट राष्ट्रबाट त्यो भड्काएर ठुलो हस्पिटल बनाउने त्यहाँ पूर्व योजना, गुरु योजना रहेछ। खुसी लाग्यो। अब एउटा आफ्नो संरचना भड्के पनि मलाई खुसी लागेको छ, किनभने त्यो सानो हस्पिटलबाट ठुलो बनाएर धेरैजनाले सहुलियत पाउँछन् भनेपछि आफ्नो त्यो चिनो चाहिँ त्यहाँ रहिरहोस् भन्ने पक्षमा पनि म छैन। तर त्यो कुरोलाई लिएर जोड्दाखेरि म एउटा कुरो के भन्न चाहन्छु भने हस्पिटल व्यवस्थापन समितिले हाम्रो त्यो बनाएको भवनको जुन शिलालेख हो त्यसलाई एक ठाउँमा कुनै ठाउँमा हाम्रो पछि भविष्यको लागि सुरक्षित राखिदियोस् भन्ने म लगायत बहराइनवासी सम्पूर्ण म्याग्दीवासीहरूको, बहराइनमा कार्यरत म्याग्दीवासीहरूको भना चाहना छ। र मलाई लाग्छ व्यवस्थापन समितिले त्यो पनि व्यवस्था गर्ला। त्यस्तै गरेर हामीले तातपानी, हजुरले कुरो उठाइहाल्नुभयो, तातपानीमा पनि हामीले त्यहाँ डुब्न आउने मान्छेहरूको सहयोगको लागि त्यो भवन हामीले पनि त्यहाँ निर्माण गऱ्यौँ। र त्यसको कसरी जुटाउँ हो भन्ने अर्थमा के छ भने त्यहाँ कुनै पनि कार्यक्रम हुन्छ नि, त्यसपछि मान्छेहरू स्वतः आफू स्फूर्ति, आफू नै भित्री दिलदेखि नै मान्छेहरू त्यहाँ जागेर हामीले यो काममा सहयोग गर्नुपर्छ है, म्याग्दी उद्धार समितिले यस्तो काम आँटेको रहेछ भनेर उनीहरू आफै एकदम खुसी खुला हृदयले त्यहाँ सहयोग गर्न तत्पर हुन्छन्। र त्यसको ज्वलन्त उदाहरण चाहिँ हाम्रो ओमकुमारी शान्ति कोषको हाम्रो अध्यक्षज्यू, संरक्षकज्यू र महासचिवज्यू जाँदाखेरिको त्यो वृहत उपस्थिति र मेरो विचारमा लाग्छ वृहत नै रकम सङ्कलन पनि एउटा त्यो उदाहरण हो। किनभने त्यो म्याग्दीवासीहरूले त्यस्तो कार्यमा कहिले पनि पछि हटेका छैनन् र भविष्यमा पनि हट्ने छैनन् भन्ने कुरा मलाई जहाँसम्म त्यति आशा लागेको छ। त्यसरी जुटाइएको त्यो रकम चाहिँ।
र विशेष गरेर त्यहाँ रहेका नेपालीहरू र म्याग्देलीहरूको अवस्था चाहिँ कस्तो छ, कसरी समग्रमा कस्तो पाउनुहुन्छ तपाईँहरूले?
अरू गल्फ कन्ट्रीमा हेर्ने हो भने अरू कन्ट्रीमा भन्दा बहराइन बसाइ नेपालीहरूको म स्ट्यान्डर्ड छ भन्न चाहन्छु। किनभने त्यहाँ सबै कुरोहरूको फेसिलिटी पनि छ। अरू देशमा जस्तो त्यहाँ धेरै दुःख पीडा पाएका मान्छेहरू पनि त्यति धेरै छैनन्। हुन त एउटा त्यो देश पनि एउटा एकदम सानो देश हो होइन, त्यहाँको जनसङ्ख्या लगभग 8-9 लाख त्यति नै होला। अब भए तापनि नेपालीहरूको त्यहाँ जनघनत्व पनि कम छ र सङ्घ संस्थाहरू पनि अलि धेरै छन् त्यहाँ। लगभग तपाईँको 42-43वटा सङ्घ संस्थाहरू छन् त्यहाँ होइन। सबैले आफ्नो क्षेत्रबाट काम गरेका छन्। जातीय संस्था, धार्मिक संस्था, राजनीतिक संस्था, भेगीय संस्था, अब त्यहाँ थुप्रै संस्थाहरू छन्। एउटै जिल्लाका दुई तिनवटा संस्थाहरू पनि छन्। तर म्याग्दीको भने हाम्रो म्याग्दी उद्धार मात्रै छ र सबै हामी त्यसमा गोलबन्द छौँ र परिआएको खण्डमा त्यहाँ मात्रै होइन, हामी यहाँ जिल्लामा पनि केही त्यस्तो घटनाहरू घट्यो भने हामी सबै एकजुट भएर हामी त्यसमा सहयोग जुटाउँछौँ। अहिले हामी भर्खरै पूर्वतिर बाढी पीडितमा पनि हामीले रकम सङ्कलन गरेर त्यता पनि हामी पठायौँ। यहाँ तपाईँहरूको विगत रूपमा गएको अब यो तपाईँको के पहिरो भन्छ एउटा बैसरी पहिरोदेखि रुम अर्बन हुँदै भुकिमले हुँदै अब सिस्निनी हुँदै पनि हामीले त्यो सहयोगहरू उपलब्ध गराउँदै आइरहेका छौँ।
बैसरीको पहिरो
र जति सकिन्छ, धेरै त सकिन्न होइन, अब हजुरहरूलाई थाहा नै छ अब अरबको जागिर भन्ने कति हुन्छ भनेर। तर जस मलाई लाग्छ बहराइनमा काम गर्ने म्याग्दीहरू मनकारी छन्, मनको धनी छन्।
समिति बहराइन, त्यसपछि एनआरएनए बहराइनको आगामी योजना के छ? त्यहाँ रहेर तपाईँ पुगिसकेपछि, विशेष गरेर एनआरएनएमा रहिसकेपछि के के गर्ने योजना बनाउनु भएको छ? तपाईँको आगामी योजना के छ?
हाम्रो म्याग्दी उद्धार समितिको अहिले नयाँ अध्यक्षज्यू आउनुभएको छ। तत्कालीन म्याग्दी मङ्गला गाउँपालिका वार्ड नम्बर 1 निवासी कुँ निवासी श्री लोकलाल रामजालज्यू अध्यक्षमा आउनुभएको छ। अहिले उहाँले चाहिँ एउटा राम्रो भिजन ल्याउनु भएको छ। म्याग्दीका प्रत्येक वडाबाट एउटा सदस्यलाई कार्य समितिमा राख्ने भन्ने उहाँको एउटा भिजन छ र मलाई लाग्छ त्यो भिजनले ठुलो हाम्रो सहयोगको क्षेत्रमा, आर्थिक सहयोगको क्षेत्रमा ठुलो फड्को मार्छ भन्ने कुरा मलाई आशा लागेको छ। र अब एनआरएनको कुरो गर्नुहुन्छ भने एनआरएन भनेको एउटा जिल्ला, निकट जिल्ला मात्रै नभएर, निकट धर्म मात्रै नभएर, निकट जातीय मात्रै नभएर यो सम्पूर्ण नेपाली पूर्वदेखि पश्चिम महाकालीसम्म सम्पूर्ण नेपालीहरूको एउटा साझा संस्था हो एनआरएन भनेको। र यो साझा संस्था भएको कारणले यसका आगामी दिनहरूमा जुन जुन कार्यक्रमहरू आउँछन् ती पनि पुरै साझा हुने र सबैलाई गोलबन्द हुने, सबै अटाउने खालका नै हुन्छन् भन्ने मलाई लागेको छ।
र प्रवासमा रहनुभएका आम म्याग्दीसँग सम्बन्धित सबै सरकारवालाहरूलाई के भन्न चाहनुहुन्छ अथवा तपाईँको के लागि, तपाईँको कार्यकाल सफल बनाउनको लागि तपाईँको केही अपेक्षा छन् कि?
मेरो तर्फबाट भन्नुपर्दाखेरि कुनै पनि सङ्घ संस्थाहरूमा चल्नको लागि एउटा अध्यक्ष मात्रै सक्षम भएर सङ्घ संस्था चल्ने होइन। सङ्घ संस्था चल्नको निमित्त त्यसमा रहने कार्य समितिको भूमिका लगायत बाहिरबाट मोनिटरिङ गर्ने अथवा त्यो सङ्घ संस्थाहरू राम्रोसँग चलेका छन् कि छैनन् भन्ने साथीहरू जहाँ बिग्रेका छन् त्यो बिग्रेको कामलाई यहाँनिर बिग्रियो यसरी सच्याउनुहोस् भनेर हामीलाई सुझाव दिने र कार्य समितिभित्रको मान्छेहरूले चाहिँ त्यो सरसल्लाहलाई हृदयङ्गम गर्ने र यहाँ बिग्रेछ हामी यो सच्याउनु पर्छ है भन्ने परिपाटी लिएर हामी सबैले एक अर्काको जुन भनाइहरूलाई छ नि त्यो भनाइहरूलाई हामीले आफ्नोमा सम्झने अथवा ग्रहण गर्ने विचार त्यसरी गरियो भने सम्पूर्ण संस्थाहरू राम्रोसँग चल्छन्।
हेलो। ए ल।
अब एउटै अध्यक्षले मात्रै चलाउनु खोज्ने, एउटै महासचिवले मात्रै चलाउनु खोज्ने अथवा त्यो सङ्घ संस्था भनेको एउटा मेरो भनाइमा चाहिँ के छ भने संस्थाहरू मूलत साझा संस्था भएकोले त्यसमा तिनवटा वाद चाहिँ म हटाउन चाहन्छु, राजनीतिक वाद, धार्मिक वाद र दाजुभाइ वाद।
साझा संस्था हो।
यो तिनवटा शब्द नघुसोस् भन्ने छ होइन। राजनीतिक झुकाव, धर्म झुकाव सबैलाई हुन्छ, तर चाहिँ त्यो संस्थाभन्दा बाहिर होस्। संस्थाभित्र आएपछि हामी निश्चल भावनाले त्यो संस्थामा कसरी संस्थालाई दिगो दरिलो बनाउन सकिन्छ भन्ने र आपद विपद परेको बेला साथीभाइहरूलाई कसरी सहयोग गर्न सकिन्छ भने त्यो धारणा बोकेर संस्थाभित्र आयो भने आउनुहोस् र हामी सबै मिलेर जाउँ भन्ने मेरो विचार छ र म त्यो अनुरोध गर्न चाहन्छु सबैजनालाई।
यहाँले एनआरएनए बहराइन र म्याग्दी उद्धार समिति बहराइनको गतिविधि, त्यसपछि यहाँका अरू योजनाहरूको विषयमा बताइदिनु भयो, जानकारी गराइदिनु भयो। यहाँको सफल कार्यकालको पनि शुभकामना व्यक्त गर्दै यहाँलाई यो समय उपलब्ध गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई।